होइन, राति खाएर के भयो र? दिउँसो हुन्छ होसमा, अहिले ढोकोसोको भत्काइन्छ है मातेको।
तपाईँ दुध खानेसँग म भुसी खाने कुरा गरेर के मिल्दै मिल्दैन।
ए म त रुन्थेँ होला भाइ साँच्चैकोमा त। मलाई अनमोल केसी दाइसँग फिल्म खेल्ने अफर आएको छ भने म कस्तो खुसी छु। अनि त्यो टिकटक हेरेपछि कतिजनाले बल्ल केटी जस्तो देख्यो भन्नुहुन्छ, केटा जस्तो भन्छ अनुहार, अनि त्यही हो धेरै।
अब मेरो छोरी हो, मैले चाहिँ यही गर उही गर भन्न पनि म सक्दिनँ।
म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मको यो अर्को एउटा एपिसोडमा। म सृष्टि छु र आज भने चाहिँ अलिक फरक इन्टरभ्यू हुनेवाला छ, किनभने आज मसँग चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको सेलिब्रेटी नभएर चाहिँ टिकटकको सेलिब्रेटी हुनुहुन्छ, टिकटक स्टार हुनुहुन्छ अमिता गुरुङ। फर्स्ट अफ अल त म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
Thank you.
के छ हालखबर?
एकदम ठिक छ।
पोखरामा हुनुहुन्थ्यो है? अनि पोखराबाट कहिले आउनुभयो काठमाडौँ?
हिजो आएको।
हिजो।
हजुर।
अनि काठमाडौँ आउनुभएको फर्स्ट टाइम हो कि धेरै पटक आउनुभएको?
पहिला आउन त आउँथेँ, बाहिर हङकङ जाने बेलामा आउने थिएँ, राति पुग्थ्यो बिहान गइजान्थ्यो, त्यस्तो घुम्न चाहिँ पाएको थिएन। अहिले हो घुम्न पाएको चाहिँ।
कता कता घुम्नुभयो त काठमाडौँ?
नामै थाहा भएन, तर घुम्न चाहिँ घुमेँ। हजुर।
फ्यामिलीसँग आउनुभएको कि एक्लै आउनुभएको के हो?
फ्यामिली, सबै फ्यामिली। हजुर।
अनि हुन्छ नि जस्तै अब टिकटक चलाएर चाहिँ अब टिकटकको एकदम पपुलर भइसक्नु भयो नि त होइन, मान्छेहरूले पनि अब अमिता भनेर बोलाउने गर्नुभएको छ बाटोमा चिन्दाखेरि भनेर भन्नुभएको थियो होइन। त्यति बेला काठमाडौँ आउँदा त चलाउनु हुन्न थियो होला, त्यति बेला मान्छेले कतिको चिन्नुहुन्थ्यो
त्यति बेला त चलाउँथेन मैले।
हो?
हजुर, त्यति बेला।
अनि अहिले चाहिँ काठमाडौँ आइकन कतिको हुन्छ नि मान्छेले अब कहीँ जाँदाखेरि एकदम चिनेर चाहिँ ए टिकटक चलाउने बहिनी भनेर कति बोलाइराख्नु भएको छ अहिले?
हजुर। हिजो ठ्याक्क काठमाडौँ पुग्ने बित्तिकै गाडीबाट झर्मिँदै स्कुटरबाट कसले अमिता गुरुङ भनेर बोलाएको थियो, बोलाउनु भएको थियो। अनि एकदम खुसी लाग्छ, कतिजनाले यसरी बोलाइदिनुहुन्छ, सन्चै छौ भन्नुहुन्छ, एकदम खुसी लाग्छ।
कहिलेकाहीँ चाहिँ हुन्छ नि यस्तै अब टिकटक चलाउँदाखेरि होइन नेगेटिभ कमेन्ट्स नि आउँछ, पोजिटिभ कमेन्ट्स नि आउँछ होइन। कहिलेकाहीँ चाहिँ एकदमै उनीहरू ह्याप्पी, एकदमै ह्याप्पी बनाएको कमेन्टहरू याद गर्नुपर्दा के के होला त्यो कमेन्ट एक दुईवटा याद छ एकदमै खुसी बनाएको कमेन्ट्सहरू?
होइन, मलाई सबै कमेन्ट एकदम राम्रो दिनुहुन्छ। अब कोही कोही त हुन्छ नेगेटिभ, अवश्य सबैलाई मनपर्ने भन्ने त हुन्न नि त, सबैको सोच एउटै हुन्न होइन सबै, तर नेगेटिभ पोजिटिभ दुइटै एउटै लिन्छु म। अब नेगेटिभ भन्ने नि अब नेगेटिभ कुराले त झनै हामीलाई बढ्न कोसिस गर्छ नि त, त्यही भएर सबै एउटै लिन्छु म। त्यस्तो गर्दा
नेगेटिभमा चाहिँ के के भनेर आउँछ हुन्छ नि, नेगेटिभ कमेन्ट गर्दाखेरि चाहिँ के के भनेर आउँछ प्रायः जस्तो कमेन्ट सेक्सनमा
केटा जस्तो भन्छ अनुहार, अनि त्यही हो धेरै।
हो?
हजुर, केटा
अनि कहिलेकाहीँ रिप्लाई गर्ने हुन्छ नि, यसलाई चाहिँ म रिप्लाई गरेर जवाफ दिन्छु भन्ने टाइपको राख्नुहुन्छ कि राख्नुहुन्न मेन्टालिटी?
राख्दिनँ, राख्नुहुन्न, किनकि अब केटाको जस्तै गेटअप गरेर होला भन्ने नि हुन्छ होला नि, केही त्यस्तो त केही भन्दिनँ।
किन रिप्लाई गर्नुहुन्न त्यस्तोलाई? तर टिपिकल केटी पुरा ड्रेस लगाएर कस्ट्युम लगाएर कतिवटा टिकटक पनि त गर्नुभएको थियो होइन यहाँले
अनि त्यो टिकटक हेरेपछि कतिजनाले बल्ल केटी जस्तो देख्यो भन्नुहुन्छ।
भन्नुभयो।
हजुर।
अनि प्रायः जस्तो चाहिँ उता बलिउडतिरको गर्ने, वेस्टर्नको गर्ने होइन, अनि यता नेपालको चाहिँ अलिक कम्ती भनेर पनि आउँछ होला कमेन्टहरू।
कहिले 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 आउँछ, तर मैले त्यस्तो बलिउडको धेरै गर्छु भनेर नेपालीको थोरै गर्छु भनेर गरेको होइन, किनकि बलिउडमा अझै यस्तो हाँसो लाग्दो एकदम भेटाउँछु नि त मेरो, अनि धेरै फलोइङहरूमा फर you पेजहरूमा धेरै त्यस्तै बलिउडहरूको मात्रै आउँछ, त्यही भएर मैले त्यही गर्छु। नेपाली मैले भेटाएँ भने नेपाली नै गर्छु, मैले अहिले चलेकोहरू नि गर्छु।
तर अमिताजीलाई चाहिँ प्रायः जस्तो फ्यान्सहरूले मन पराउनु भनेको चाहिँ एकदमै त्यो कमेडीवाला हुन्छ नि, एकदमै कमेडीवाला, फेसको एक्सप्रेसन एकदम बङ्गाइ बङ्गाइ हो, यस्तोमा चाहिँ एकदमै धेरै रुचाउनुहुन्छ होइन।
केटा बनेर मुख केटा बनेर फेस क्यारेक्टर बन्यो भने मन पराउनुहुन्छ।
किन होला त्यस्तो जस्तो लाग्दैन आफूलाई? कहिलेकाहीँ हुन्छ नि कमेडीमा चाहिँ एकदम मन पराउनुहुन्छ, अनि कहिलेकाहीँ सेन्टी इमोसनल गीतहरूमा गर्नुभएको छ भने त्योभन्दा पनि अझै कमेडीवाला चाहिँ एकदमै रुचाइएको हुन्छ होइन, किन होला जस्तो लाग्दैन कहिलेकाहीँ?
खै मेरो फेस कुनै कुनै कलाकारहरूसित नि मिल्छ भन्ने नि हुन्छ, त्यही भएर पनि होला कि।
हजुर, कुन कलाकारसँग भन्नुहुन्छ प्रायः जस्तो?
सलुन बस्ने दाजु भन्नुहुन्छ।
हजुर, अनि हजुरलाई चाहिँ होइन त्यति बेला सलुन बस्नेसँग चाहिँ फेस मिल्छ भनेर भन्दा चाहिँ कस्तो लाग्छ?
मलाई खै मलाई त थाहै कस्तो आफूलाई त त्यस्तो फिल नहुने रहेछ। अब अरूहरूले चाहिँ भन्ने बेलामा खै जस्तो लाग्छ, अनि कस्तो सेम देख्छ अनुहारमा त्यसो भन्नुहुन्छ, तर मलाई चाहिँ लाग्दैन। खै नाक त्यस्तो छ होला त्यही भएर होला।
मेलामा हुन्छ नि, मेलामा बिछोडिएको दिदीबहिनी दाजुभाइ हुन्छ नि, त्यस्तो त होइन नि?
होइन होइन।
यो फ्ल्यासब्याकमा जाउँ थोरै होइन, यो टिकटक स्टार्ट कसरी भयो यहाँको हुन्छ नि, अब एकदम टिकटकले एकदम भाइरल हुनुभयो होइन, मान्छेहरूले कति चिन्नुभयो, जर्नी चाहिँ कसरी स्टार्ट भयो, फर्स्टमा कसरी स्टार्ट भयो?
फर्स्टमा चाहिँ मैले डब स्म्यास भन्ने गरेको थिएँ, अनि त्यो डब स्म्यास चाहिँ नि गर्थेँ।
हजुर, त्यति बेला डाउटमा।
हजुर, त्यति बेला त्यो डब स्म्यास गर्थेँ, अनि फेरि त्यसमा फेरि अपलोड गरेर अरूले देख्ने हुन्थेन नि त।
हजुर
अनि कस्तो लाग्ने, ड्याडीहरू बाहिर हुनुहुन्थ्यो, म ड्याडीहरूको म फुपूसित बस्थेँ नि त, अनि फुपूहरूको फेसबुकको थ्रुबाट ड्याडीहरूलाई पठाइदिन्थेँ। अनि त्यही डब स्म्यास बनाउँथेँ। अनि पछि चाहिँ बहिनीले टिकटक बनाउँथ्यो नि त, त्यति बेला भन्दा म्युजिकली थियो, अनि मलाई नि कस्तो चलाउन मन लाग्थ्यो। अनि म त्यति बेला त्यस्तै 8-9 क्लासमा थियो होला है। अनि खोलेको थिएँ, सबैको देख्ने है, कस्तो रमाइलो, सबैको हेर्न नि पाउने, कस्तो रमाइलो, बनाउन नि ट्राई गर्थेँ। त्यति बेला त अलिअलि बनाउँथेँ, त्यो अपलोड चाहिँ गर्थेन मैले, अपलोड चाहिँ गर्थेन, मम्मीहरूले ड्याडीहरूले फेसबुकमा राख्नुहुन्थ्यो। अनि त्यसपछि अलिक बनाउन थालेको चाहिँ बनाउँछु भनेर अलिक क्रेज भएको हुन्छ नि। अनि त्यति बेला 10 पछि 3 मन्थ्सको छुट्टीमा, एसएलसी पछिको 3 मन्थ्स छुट्टी, त्यति बेलाबाट बनाएको।
हजुर। यो कहिलेकाहीँ टिकटक अब धेरै युज गर्दा होइन, चलाइराख्दा चाहिँ अब मान्छेको बानी हुन्छ नि त, हेबिट हुन्छ नि त चलाइराख्दा, त्यसले चाहिँ पढाइलाई अलिकति ह्याम्पर भएको महसुस गर्नुभएको छ कि छैन कहिलेकाहीँ?
भएको छैन,
फ्यामिलीबाट चाहिँ कहिलेकाहीँ अलिक धेरै भयो छोरी, अलिक कम्ती चलाऊ, पढाइमा पनि ध्यान देऊ भएर बाबा मम्मीले प्रेसर गर्नुहुन्छ कि
गर्नुभएको छैन।
गर्नुभएको छैन?
होइन, अब मैले टिकटक बनाए पनि स्याटरडे छुट्टीमा गर्छु, अरू बेला त आफ्नै पढाइ हुनुपर्छ, होमवर्कहरू हुन्छ, गर्नुपर्छ नि त। त्यही भएर छुट्टीमा बनाउँछु, धेरै बनाइदिन्छु।
हजुर
अनि अब जति जति कमेन्टमा अझै भिडियो चाहियो भन्नुहुन्छ नि, त्यति बेला अपलोड गरिदिन्छु मैले।
हजुर। यो टिकटकमा हुन्छ नि अब एक्टिङ गरिरहँदा होइन, एकदमै यहाँको त एकदमै रुचाउनुहुन्छ पब्लिकले होइन, अब फिल्म इन्डस्ट्रीमा चाहिँ फिल्महरूतिर आउने कतिको रहर छ अमिताजीलाई?
एकदमै रहर छ हजुर, एकदमै रहर छ, एकदमै रहर छ।
हो, फिल्ममा आउँदा चाहिँ होइन कोसँग हुन्छ नि अब सोचिन्छ नि त होइन, योसँग चाहिँ मलाई मुभी गर्न पाए हुन्थ्यो, कति रमाइलो हुन्थ्यो होला भन्ने टाइपको चाहिँ कुन एक्टर या त एक्ट्रेससँग चाहिँ एकदम स्क्रिन सेयर गर्न मन छ एकदमै?
मलाई त्यो चाहिँ थाहा भएन, तर मलाई सलोन बस्ने दाइसित एकदम भेट्न मन लाग्छ, त्यही हो।
हजुर, सबजनाले जुडुवा भन्छ होला नि त
खै
सँगै गर्दा, सँगै काम गर्दा।
अनि कतिजनाले कमेन्टमा पनि लेख्नुहुन्छ कि सलोन बस्नेत होइन, फोटो दुईजनाको फोटो देख्न पाए हुन्थ्यो भन्नुहुन्छ।
हजुर, सँग आउनु पऱ्यो भनेर।
मेरो एउटा ड्रिम पनि छ भनौँ, उहाँहरूसित फोटो भेट्न पाउँछु।
हजुर हजुर, फोटो लिन।
हजुर, भेट।
सानोमा चाहिँ के सोच्नु भएको थियो? सानोमा हुन्छ नि एज अ चाइल्ड यहाँको एम्बिसन के थियो त्यति बेला, पछि गएर चाहिँ के बन्ने सोच्नु भएको थियो?
सानैबाट यस्तो नाच्ने गाउने अनि अरूलाई हँसाउने त एकदम हबी नै है भनौँ।
हजुर
अनि पछि अरूलाई हँसाउने एकदम आफू नै हाँस्ने, अरूलाई नै हँसाउने गर्ने, अरूको भन्नाले अरू स्याड हेर्न सक्थेन नि त।
हजुर हजुर
हजुर, त्यस्तै थिएँ सानैबाट भनौँ। यस्तै भनौँ गीत गाउने रहर यस्तै कलाकारितै क्षेत्रमै के गर्छु नै भनेको होला सानैबाट, त्यस्तै भनेरै अहिले।
ए हो कि। अनि स्कुल कलेजतिर चाहिँ, अहिले त कलेजमा हुनुहुन्छ होइन, स्कुल कलेजतिर चाहिँ कतिको हुन्छ नि टिचरहरूले पनि ए ऊ त टिकटक बनाउँछ यताउति, या त हुन्छ नि तपाईँको टिकटक हेरेर चाहिँ एकदमै यो मन पऱ्यो त्यो मन पऱ्यो भन्ने टाइपको कमेन्ट्सहरू स्कुल कलेजबाट चाहिँ कतिको आउँछ?
एकदमै सबैजनाले एकदम सपोर्ट गर्नुहुन्छ है। सबैजनाले राम्रो गर्दैछ, राम्रो गर्दैछ, राम्रो गर्दै जाऊ, अझै पढाइलाई नि यसरी साथसाथै लिँदै जाऊ, पढाइ भनेको ठुलो कुरा हो भन्नुहुन्छ। अनि मैले हुन्छ भन्छु। सबैजनाले एकदम सपोर्ट गर्नुहुन्छ, सबै भिडियो हेर्नुहुन्छ। मैले अमिताको नयाँ भिडियो हेरेको थिएँ, मलाई यस्तो हाँसो लाग्यो भन्नुहुन्छ, मलाई एकदम खुसी लाग्छ।
हजुर, ओके, अब तपाईँ त एक्सप्रेसन क्विन हुनुभयो टिकटकको होइन, त्यही भएर मैले एउटा सानो गेम लिएर आएको छु।
हजुर।
अनि यो गेममा चाहिँ केही सिचुएसनहरू छ मसँग होइन, एकदमै फनी छ यो गेम, र यो सिचुएसन म तपाईँलाई दिन्छु अनि तपाईँलाई चाहिँ म त्यसमा के गर्ने, कुन एक्सप्रेसन युज गर्ने म तपाईँलाई भन्छु त्यो होइन। सो यो गेमको लागि रेडी हुनुहुन्छ?
हुन्छ।
ओके, यसमा चाहिँ फर्स्ट सिचुएसन छ, इफ तपाईँको अहिले जुन टिकटकमा फलोवर्स हुनुहुन्छ नि त्यो चाहिँ बिहान उठ्दाखेरि त्यसको ट्याक्क डबल भयो अरे त्यो फलोवर्स होइन, होइन, त्यो फलोवर्स चाहिँ ठ्याक्कै डबल भयो भोलिपल्ट बिहान उठ्दाखेरि, बिहान उठेर चाहिँ ठ्याक्कै टिकटक चलाउँदाखेरि त एकदम डबल भइरहेको क्या, त्योभन्दा खुसी मान्छेलाई के हुन्छ होइन टिकटक फलो युज गर्नेलाई त।
बिहान भएपछि हो,
अनि यही सिचुएसन चाहिँ तपाईँले एकदम एङ्ग्री भएर भन्नुपर्छ, यो त एकदम ह्याप्पी सिचुएसन हो होइन, एकदम एङ्ग्री भएर यही भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्थ्यो होला अमिताजीले, मेरो फलोवर्स डबल भयो भन्ने टाइपको फ्यामिलीलाई सुनाउनु पऱ्यो भने, बाबा मामुलाई सुनाउनु पर्दा?
मैले बिहान उठ्ने बित्तिकै अब हेर्थेँ होला है, यसो हेर्थेँ होला नि, मम्मी हिजो मैले के भिडियो हाल्थेँ र त्यस्तो भएको, कसरी बढ्यो यसरी?
हजुर।
है मैले हिजो के गरेको थिएँ, है के भयो र मेरो टिकटकमा के भयो आज भोलि, ए कसरी बढ्यो यसरी? मम्मी के गर्नुभएको थियो हिजो हजुरले मेरो टिकटकमा गर्नुभएको थियो, अनि किन त यसो बढेको?
बाबा, सेकेन्ड सिचुएसन, टिकटक चाहिँ अब इन्डियामा त ब्यान्ड भयो होइन, नेपालमा ब्यान्ड भयो भने होइन त्यो न्युज चाहिँ बिहानै उठ्ने बित्तिकै थाहा पाउनु भयो अरे, त्यो एकदम ह्याप्पी भएर भन्नुपर्छ,
ह्याप्पी भयो।
ह्याप्पी एक्सप्रेसनमा एकदम ब्यान्ड भयो भन्ने टाइपको।
अब बिहान उठेपछि यसरी
हजुर, साथीहरूलाई सुनाउँदा नि हुन्छ यो चाहिँ कलेज गएर।
कलेज गएर म ठ्याक्क घर फ्यामिलीलाई नै भन्छु है, ए मम्मी टिकटक त ब्यान भइरहेछ नि त, ला के गर्ने अब म के गर्ने, कता कसरी बनाउनु टिकटक, ला अब म कसरी अरूलाई हँसाउने, ए मामु ए टिकटक त ब्यान भएछ, ला के गर्ने।
हजुर, एकदम ह्याप्पी भएर भन्ने क्या यो चाहिँ। कति रमाइलो एक्सप्रेसन। ओके, अनमोल केसीसँग चाहिँ मुभी गर्ने अफर आएको कुरा आउँदाखेरि चाहिँ होइन, त्यो चाहिँ एकदम रोएर भन्नुपर्छ हुन्छ नि, एकदम क्राइङ मुडमा अनमोलसँग फिल्मको अफर आयो भनेर एकदम हुन्छ नि रुँदै खालको, रुन आँटे जस्तो।
अब कसैले बनाउनु, मलाई अनमोल केसी दाईसँग फिल्म खेल्ने अफर आएको छ भने म कस्तो खुसी छु, तपाईँले बुझ्नुभएको छ मेरो खुसी, कति खुसी छु म मम्मी, कति लकी म, यस्तो लकी हुन्छ भनेर सोध्नुभएको थियो कहिले?
अब यही कुरा चाहिँ होइन एङ्ग्री मुडमा भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ अनमोलसँग फिल्म?
अब मम्मी मैले अनमोल केसीसँग फिल्म, अनमोल केसी दाईसित फिल्म खेल्न लाग्यो नि त, ए एङ्ग्री भन्ने बोल्नु भन्नै आएन मलाई त।
एकदम रिसाएर क्या, कसरी आयो अनमोलसँग फिल्म खेल्ने अफर?
मम्मी कसरी आयो, आएको हो र साँच्चै हो? ए झुटो बोलेको होला, मसित झुटो नबोल्नु है धेरै, साँच्चै हो र आएको हो, अफर आएको हो अनि त्यस्तै।
बिहान उठ्दा चाहिँ होइन आफ्नो टिकटकको भिडियोहरू सबै डिलिट भएर क्या, सबै उड्यो अरे होइन, यसलाई एकदम ह्याप्पी भएर
म त ए म त रुन्थेँ होला भाइ साँच्चैकोमा त।
त्यही त, तर यसलाई ह्याप्पी भएर
केमा मम्मी मेरो त सबै भिडियो डिलिट भएछ, ला के गर्ने म त, मेरो लाइकहरू कता गयो, खोइ हार्ट खोइ फ्यान छैन, ला भिडियो नि नरहेछ।
तपाईँको फ्यान्सहरूलाई होइन अहिलेसम्म जसले सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ नि, उहाँहरूलाई चाहिँ एकदम thank you भन्नुपर्छ, तर एकदम हाँसेर,
हजुर तपाईँहरूलाई एकदमै thank you भन्न चाहन्छु, मलाई अहिलेसम्म यति सपोर्ट गरिदिनु भएको छ, यति माया गरिदिनु भएको छ, तपाईँलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु मेरो मनबाट। हजुर त्यही।
यसलाई नै रिसाएर थोरै कसरी सपोर्ट गर्नुभयो? Okay, thank you so much. कस्तो लाग्यो त?
एकदमै रमाइलो लाग्यो मलाई।
एक्सप्रेसन पनि एकदम सही आउँदो रहेछ नि त हजुरको।
मेरो त बोल्दा नि कसलाई बोल्दा नि आउँछ आफै, त्यत्तिकै आँखा ठुल्ठुलो हुन्छ त्यत्तिकै।
टिकटकमा एक्सप्रेसन त यस्तै बवाल छ होइन तपाईँको, त्यसै गरी गीत पनि एकदमै मिठो गाउनु हुँदो रहेछ, मैले सुनेको थिएँ होइन, एक दुईवटा इन्टरभ्यूमा नै हेरेको थिएँ। र आज पनि आफ्नो फ्यान्सहरूको लागि जसले माया गर्नुभएको छ होइन, आफ्नो वेल विसर्सहरूको लागि एउटा थोरै लाइन गाइदिनु न।
हुन्छ, चौबन्दीमा पटुकी गाउँछु है। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। त्यति।
अस्ति भर्खरै मैले तपाईँको टिकटक इन्स्टल गर्दाखेरि चाहिँ होइन, स्टक गर्दाखेरि हेर्दाखेरि चाहिँ त्यसमा चाहिँ एउटा भिडियो चाहिँ एकदमै राम्रो थियो, मातेर गर्नुभएको वाला थियो होइन, ढोका खोल्नवाला, त्यो एकदमै मन परेको थियो क्या मलाई चाहिँ। त्यसको एक्सप्रेसन एकदमै राम्रो थियो होइन, अहिलेसम्म के मलाई चाहिँ लाग्यो एकदमै मन परेको त्यो हो होइन टिकटक भिडियो। र आज थोरै हाम्रो दर्शकहरूको लागि फेरि त्यो भिडियो गरिदिन्न, त्यो एक्सप्रेसन हामी हेर्न चाहन्छौँ।
त्यसमा त अब सबै गेटअपले नै अब अलि हँसो लाग्दो देखाउँछ नि, तर अब यतिमा ट्राई गर्छु है, होप मन पराइदिनुहुन्छ होला। म्युजिक
होइन कति खिच्न सकेको रातभरि? होइन राति खाएर के भयो र दिउँसो हुन्छ होसमा, अहिले ढोकोसोको भत्काइन्छ है मातेको।
भयो।
Thank you so much. कति राम्रो क्या, कति राम्रो एक्सप्रेसन, मलाई चाहिँ एकदमै मन परेको थियो यो होइन, अहिले पनि उत्तिकै राम्रो गर्नुभयो।
Thank you. खै त्यस्तो राम्रो चाहिँ भयो।
अमिताजीको मम्मी बाबा र बहिनी पनि हामीसँग हुनुहुन्छ, म उहाँहरूलाई पनि फ्रेममा इन्भाइट गर्छु। यहाँहरूलाई पनि धेरै धेरै स्वागत छ।
नमस्ते हजुरहरूलाई पनि।
नमस्ते।
Thank you so much. अनि सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
घुमी घुमाइ हो यो पालिको छुट्टीमा?
हजुर धेरै घुम्न त पाएको छैन, उसको भिडियोको उसमा आएको के अरे, घुम्न पाएको छैन। फेरि अब भोलि सुटिङ पछि हेरौँ, फेरि घुम्छौँ। हजुर।
यता बहिनी पनि हुनुहुँदो रहेछ, बहिनीको के छ त हालखबर? के छ त हालखबर यहाँको?
How are you?
बस ठिक राम्रो।
एकदम लजाउनुहुन्छ कि क्या हो? दिदी यस्तो एक्टिभ है, यति एक्सप्रेसिभ हुनुहुन्छ, बहिनी चाहिँ एकदम लजालु हुनुहुँदो रहेछ हो। दिदी जस्तो टिकटक बनाउन आउँछ कि आउँदैन?
बस ठिकै।
हो। यता मम्मी पनि टिकटक धेरै बनाउनु हुँदो रहेछ होइन, र सँगै छोरीको पनि सँगै भिडियो देखिरहेको हुन्छु। कतिको उयो हुन्छ नि, एकदम कतिको खुल्नुहुन्छ टिकटकमा चाहिँ?
म त अलिअलि टाइम पास हो, त्यो फ्री हुँदाखेरि सजिलो सजिलो मात्रै गर्छु। त्यति गाह्रो छ नि मलाई त, कस्तो कहाँ कति टेकपछि हजुर उसले गाली गर्छ, यस्तो गर्नु यस्तो गर्नु भन्दै, मलाई त एकदम गाह्रै छ हजुर।
यता बाबालाई सोध्छु म होइन, अमिताजीको यो भिडियोहरू हेरेर चाहिँ होइन, मोबाइलमा यसो हेर्दा होइन यति धेरै माया पाउनु भएको छ होइन पब्लिकबाट, त्यो देख्दा चाहिँ कस्तो लाग्छ यहाँहरूलाई?
एकदम खुसी लाग्छ। अमितालाई अब धेरैले मन पराइदिनु भएको छ अमिताको भिडियो होइन, टिकटक, धेरै खुसी लाग्छ।
हजुर, सानैदेखि उहाँको के थियो यस्तै एक्सप्रेसन दिने, यताउति एक्टिङ गर्ने त्यस्तो थियो कि थिएन सानोमा?
सानोदेखि नै अरू नाचेको देख्ने नहुने, टोलाएर हेर्ने, पुरा टोलाएर हेर्ने, गीत गाउन खोज्ने, सानैदेखि एकदम फ्रेङ्कली जोसँग पनि झ्यामिने, कसैलाई नौलो नौलो नै नठान्ने उसले, त्यस्तो थियो। उसले चाहिँ सानोदेखि नै नाच्न गाउनमा एकदम इन्ट्रेस्ट देखाउने थियो।
उता गाउँठाउँतिर चाहिँ होइन, पोखरातिर चाहिँ उहाँको भिडियोहरू हेरेर छिमेकीहरूले या त रिलेटिभ्सहरूले कतिको कुरा गर्नुहुन्छ, एकदम मन पराएको कुरा यताउति कतिको प्रशंसा पाउने गर्नुभएको?
ए सबैले गर्नुहुन्छ यस्तो, अमिता त यस्तो भएछ, अब यस्तो पहिला के बनाएको होला, यस्तो उस भिडियो गरेको के बनाएको होला भन्थेँ, मैले त यस्तो भन्छ, सबैले कुरा गर्नुहुन्छ, खुसी लाग्छ। हजुर।
यता स्कुलतिर चाहिँ कस्तो रेस्पोन्स आउँछ? टिचरहरूले कहिले काहीँ हुन्छ नि टिकटकले चाहिँ बा अलिकति पढाइ बिग्रिने हो कि भन्ने यस्तो कुरा गर्नुहुन्छ कि गर्नुहुन्न यहाँहरू?
अनि स्कुलतिर पनि राम्रै छ, किनकि यसको पढाइमा पनि राम्रै छ। अलिकति अब भनौँ न, मान्छेले अब आफ्नो आफ्नो जुन हेर्ने दृष्टिकोण कहिले फरक हुन्छ नि त, पढाइमा अलिकति ह्याम्पर हुने हो कि भन्ने कुरा त त्यो जसलाई पनि लाग्छ होइन। तर पढाइलाई पनि निरन्तरता राम्रै दिएको छ। अब टिकटक त अब अहिले पढाइभरि त खासै उसले टिकटक गर्न पाएन, त्यो त हाम्रो कर्तव्य हो, हामीले यस्तो गर नगर भन्ने त हाम्रो कर्तव्य हो होइन। पढाइमा ह्याम्पर पर्छ भनेर मैले चाहिँ यो एक्जाम आयो भन्ने बेलामा मैले खासै उसलाई मैले चाहिँ यस्तो एलाउड दिएको थिएन मैले, किनकि अझै पनि ऊ त्यति म्याच्योर हुन त आफ्नो बच्चा कहिले म्याच्योर भयो जस्तो लाग्दैन होइन। त्यसले गर्दा मैले चाहिँ अलिकति टिकटकतिर त्यता मोबाइलहरू हेर्न लाग्यो भने पढाइलाई ह्याम्पर पर्छ भनेर पनि मैले उसलाई रोक्थेँ मैले।
अब अमिताजी यति ट्यालेन्टेड हुनुहुन्छ होइन, टिकटक मार्फत त आफ्नो ट्यालेन्ट देखाइसक्नु भएको छ होइन, यहाँहरूले चाहिँ के सोच्नु भएको छ फिल्म क्षेत्रमा अब उहाँलाई ल्याउने कतिको तयारी गर्नुभएको छ यहाँहरूले एज अ मम्मी बाबा हुन्छ नि?
यो त यस्तो छ, अब छोरी 11मा पढ्दैछ होइन, अहिले त अब पहिला 10 क्लास क्लियर गरे जस्तो अहिले 12 क्लास क्लियर गर्नुपर्ने हुन्छ होइन। अब 12 क्लियर नभएसम्म अब त्यतातिर खासै मैले सोचेको छैन। अब छोरीमा भएको एउटा खुबी नै एउटा यो टिकटक भन्नाले एक्टिङ र चाहिँ खास मैले देखेको गाउने र सिङ्गिङ र डान्सिङमा हो। अहिले एसएससी दिएपछि चाहिँ अचानक टिकटकमा भाइरल भयो छोरी होइन। टिकटकमा चाहिँ राम्रो सबैले चिन्ने होइन, चिन्ने एउटा चिनेको कारणले गर्दा पनि यो क्षेत्रलाई पनि अब मैले चाहिँ राम्रै सोचेको छु। तर छोरीको 12 क्लियर भइसकेपछि अब हेरौँ त्यो बेलासम्म यसले कुन कुरामा बढी झुकाव दिन्छ। अब मेरो छोरी हो, मैले चाहिँ यही गर उही गर भन्न पनि म सक्दिनँ। उसको कुन के कुरामा बढी झुकाव हुन्छ म त्यसमै एकदम हेल्प गर्ने छु म।
यता अमिताजीलाई सोध्छु म होइन, जस्तै फिल्म क्षेत्रमा आउनु पऱ्यो भने अब हजुरको इन्ट्रेस्ट पनि रहेछ होइन, आउँदा चाहिँ तपाईँलाई चाहिँ एकदमै कस्तो क्यारेक्टर चाहिँ एकदमै गर्न मन छ फिल्ममा आइसकेपछि?
मलाई हँसाउने होला, हजुर, कमेडी राम्रै पनि जस।
हजुर, कमेडी क्यारेक्टर गर्नु मन छ। यता बहिनीको चाहिँ के छ त एम्बिसन, पछि ठुलो भएर के बन्ने छ सोच?
मलाई थाहा छैन।
थाहा छैन। अब अहिले चाहिँ धेरै पढ्ने होला हो।
हो।
अमिताजी, अब मम्मी ड्याडी पनि यहीँ सँगै हुनुहुन्छ, बहिनी पनि सँगै हुनुहुन्छ होइन, उहाँहरू सँगै भएको यो अवसरमा चाहिँ एउटा टिकटक भिडियो बनाइदिनु पऱ्यो अब आज न्युज फिल्मी मार्फत।
खाएको मान्छेबाट खाएको मान्छेलाई त्यसको स्वाद थाहा हुन्छ, त्यसको मजा थाहा हुन्छ। अब तपाईँ दुध खाने म भुसी खाने कुरा गरेर के मिल्दै मिल्दैन।
एकदमै रमाइलो भयो होइन, thank you so much. यो एक्सप्रेसन चाहिँ कहाँबाट आयो? मम्मी बाबाको छ यसको यस्तो हुन्छ नि एक्सप्रेसन, यो कहाँबाट आयो? जिन्समा थाहा छैन।
खै
मम्मीले हल्का यस्तो एक्सप्रेसन गर्नुहुन्छ कि बाबाले
दुवैजनाले
गर्नुहुन्न?
गर्नुहुन्छ,
हो, दुवैजनाले गर्नुहुन्न? ए गर्नुहुन्छ हो।
गर्नुहुन्छ दुईजना।
मम्मी बाबा पनि एकदम यस्तो एक्सप्रेसन निकाल्नुहुन्छ अरे नि त हो।
होइन, पहिला जस्तो यङ हुँदाखेरि मैले गर्ने गर्थेँ होइन।
हजुर
अहिले पछि कस्तो भने आफ्नो एउटा लाइफमा हुन्छ नि सङ्घर्ष गर्दै जाँदाखेरि यतातिर ध्यान दिन पाइएन।
हजुर
ध्यान आफू यसमा ध्यान नभएपछि गर्न नआउँदो रहेछ क्या।
हजुर
भित्री मनबाटै चाह्यो भने चाहिँ होइन आउने कुरा पनि हो। यसको लागि पनि सबै कुरा मिल्नुपर्छ नि त।
हजुर
मलाई गर्न मन लाग्छ तर गर्नै आउँदैन। ट्राई पनि गरेको मैले।
हजुर। मम्मीले यता गर्नुहुन्छ कहिलेकाहीँ म देखिरहेको हुन्छु भिडियोमा होइन, कतिको हुन्छ नि, कतिको भित्रदेखि आएर गर्नुहुन्छ कि छोरीलाई साथ दिनलाई कहिलेकाहीँ हल्का फुल्का हो?
होइन, कहिलेकाहीँ त एकदम उस लाग्छ, मजा लाग्छ बनाउन, कहिले त एकदम त्यो गर्दा गर्दा हुँदैन अनि फेरि झ्याउ पनि लाग्छ।
मजा लाग्छ।
त्यही हो, मजा आउँछ कहिले चाहिँ। हजुर।
अबको काठमाडौँको बसाइ चाहिँ यहाँहरूको के छ अब भोलि पर्सिको प्लान, कहिलेसम्म बस्नुहुन्छ काठमाडौँ, कहिले रिटर्न हुने हो पोखरा?
पर्सि पर्सि होइन, हामी पर्सि जाने।
पर्सि जाने।
हजुर,
अनि भोलि के गर्नुहुन्छ? भोलिको के छ प्लान?
भोलि सुटिङ छ।
सुटिङ छ।
हजुर, गीतको सुटिङ।
अनि पछाडि पर्सि गइहाल्ने, अनि कतै नघुम्ने काठमाडौँ
हजुर, पछि पछि अझै टाइम त्यति बेला।
पछि आएर? हजुर हजुर हजुर। ओके, यहाँहरूसँग एकदमै रमाइलो कुराकानी भयो होइन। Thank you so much अमिताजी, यहाँको एकदमै अमूल्य टाइम दिनुभयो र यहाँहरूलाई पनि thank you so much र अल the very best अब नेक्स्ट प्रोजेक्टहरूको फ्युचरको लागि। हस्।
धन्यवाद, thank you.